मेरो स्क्रिन देखेको छ? कसैले भन्नुहोस् त, स्क्रिन देखेको छ कि छैन? Am I audible? आवाज सुनिएको छ?
देखिरहेछ।
ओके, ल ल स्टार्ट गरौँ है त। सो welcome to हाम्रो मास्टर। सो सबैजनालाई मास्टरमा welcome छ। सो आजबाट चाहिँ हामी हाम्रो बिएससी फर्स्ट इयरको बोटनीको क्लास सुरु गर्न गइरहेछौँ है। So this class is mainly focus for partial student. यो चाहिँ हामीले पार्सियल स्टुडेन्टलाई फोकस गरेको क्लास हो। यसमा चाहिँ हामीले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन्सहरू, एक्जाममा चाहिँ कुन कुन क्वेसन सोधिरहेको छ त्यो प्याटर्न एनालाइज गरेर चाहिँ कुनै पनि क्वेसन मिस नहुने तरिकाले चाहिँ हामीले चाहिँ यो क्लासमा कुरा गर्छौँ है। सो सरी, यो क्लासमा चाहिँ स्पेसिफिकल्ली चाहिँ इक्जाममा चाहिँ कस्तो कस्तो क्वेसन सोध्छ, कुन टपिकबाट चाहिँ कुन क्वेसन म्याक्सिमम टाइम सोधिरहेको छ र त्यसको आन्सर कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामी चाहिँ डिपली फोकस्ड भएर चाहिँ यो क्लास सुरु गर्छौँ है। सो आजबाट हामीले बोटनीको क्लास सुरु गर्छौँ। बोटनीको क्लास अहिले पनि यही टाइममा हुन्छ है। सो बोटनीको कोर्स हाम्रो के हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ कुन कुन कुरा इम्पोर्टेन्ट रहेछ, कुन कुन कोर्स स्ट्रक्चरमा चाहिँ कुन कुन कुरा चाहिँ छोड्नु हुँदैन रहेछ भन्ने कुरालाई चाहिँ कुरा गर्छौँ, ठिक छ। सो हाम्रो टाइटल भनेको प्लान्ट डाइभर्सिटी एन्ड इकोलोजी भइहाल्यो, जुन तपाईँहरूको 100 मार्क्सको एक्जाम हो, जसमा पास हुनको लागि चाहिँ 35 मार्क गेन गर्नुपर्छ, ठिक छ। सो अनि त्यसपछि यो चाहिँ थ्योरी भयो, अनि प्र्याक्टिकल कति हुन्छ भन्दाखेरि चाहिँ 50 मार्क्सको हुन्छ। सो एक्जाम दिइसक्नु भइसकेपछि चाहिँ यो टेन्सन है। सो यो चाहिँ इम्पोर्टेन्ट क्वेसनको लिस्ट भयो है। यो लिस्ट युज गर्नु अगाडि चाहिँ के के कुराहरू ध्यान राख्नुपर्छ त भन्दाखेरि चाहिँ जहिले पनि तपाईँले चाहिँ फोकस रिपिट कुन कुन गरेको छ, जुनै पनि च्याप्टरबाट चाहिँ कुन क्वेसन्सलाई बढी रिपिट गरेको छ भनेर चाहिँ त्यो कुरा चाहिँ हेर्नुपर्छ है। सो यहाँनिर अहिले मैले एउटा लिस्ट दिन्छु, त्यो लिस्टको क्वेसन्सहरू चाहिँ कुनै पनि मिस गर्नु भएन भने it will be very easier for you to pass your examination है। सो जुन पनि च्याप्टर, अनि फेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ओल्ड is gold हाम्रो क्वेसन सिरिजबाट मात्रको चाहिँ क्वेसन्सहरू सबै प्र्याक्टिस गर्नुभयो भने पनि पास हुनको लागि एकदमै सजिलो हुन्छ। त्यसले अलमोस्ट एभ्री सिलेबस कभर गर्छ है। सो त्यो भएको कारणले गर्दाखेरि पढ्ने स्ट्राटेजी चाहिँ के हो त भन्दाखेरि चाहिँ इक्जाममा रिपिट भएको क्वेसन्सलाई चाहिँ ध्यान दिएर चाहिँ पढ्नु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ ड्रोइङलाई प्र्याक्टिस गर्नुपर्छ। So before starting class, class start गर्नुभन्दा अगाडि नै यो कुरा कन्सेप्टमा राखेर चाहिँ पढ्दै जानुभयो भने एकदमै सजिलो हुन्छ। So even if you don't write theoretical answer, but if you make figure you will get mark है। सो फिगर मात्र बनाउनु भयो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ राम्रो मार्क गेन गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ पढ्दाखेरि नै सुरुबाट नै ड्रोइङ बनाउनको लागि चाहिँ के गर्नुहोस् त, ट्राई गरेर ड्रोइङ चाहिँ बुझेर चाहिँ अब कुनै पनि एउटा कन्सेप्ट पढ्दै हुनुहुन्छ, अब सपोज लाइफ साइकल पढ्दै हुनुहुन्छ होइन, ट्रान्सक्रिप्सन ट्रान्सलेसनको प्रोसेस पढ्दै हुनुहुन्छ भने सबैभन्दा फर्स्टमा चाहिँ के गर्नु पर्यो त, ड्रोइङलाई भिजुअलाइज गर्नु पर्यो है। अब हामीले यहाँनिर बोटनीमा कति धेरै स्पेसिसहरूको चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ लाइफ साइकल पढ्छौँ है। So early blight in potato, अनि त्यसपछि चाहिँ यो एल्गी फङ्गाईको डिफ्रेन्ट स्पेसिसहरू पढ्नुपर्छ। त्यो स्पेसिसको चाहिँ सबैभन्दा पहिला चाहिँ डायग्राम तपाईँलाई याद भयो भने थ्योरी चाहिँ जे पनि लेख्न सक्नुहुन्छ, त्यसलाई एक्सप्लेन गर्ने हो। एक्जामिनरले पनि के गर्छ भन्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ डायग्राम हेर्छ है, लाइफ साइकल हेर्छ अथवा के हेर्छ, अनि त्यसपछि चाहिँ बल्ल हो त्यो डिस्क्रिप्सन नपढे पनि यसलाई आउँदो रहेछ भन्ने इम्प्रेसन पर्छ। सो जहिले पनि मैले फर्स्ट डे क्लासमा नै भनेको छु, सो जहिले पनि के गर्नु त भन्दाखेरि चाहिँ ड्रोइङलाई फोकस गरेर पढ्नु पर्यो है। सो ड्रोइङ पढ्नु भयो भने तपाईँलाई पनि रिमेम्बर गर्नको लागि सजिलो हुन्छ, प्लस के हुन्छ भन्दाखेरि चाहिँ इक्जाममा पनि लेख्नको लागि सजिलो हुन्छ। इक्जाममा पनि ड्रोइङ बनाएर लेख्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै बेटर हुन्छ, ठिक छ। त्यसपछि हामीले यो चाहिँ के के कुरालाई फोकस गर्नुपर्छ भनेर भनिरहेको छु। सो मैले यहाँनिर एउटा चेकलिस्ट प्रोभाइड गरिदिन्छु। सो त्यो चेकलिस्टलाई चाहिँ तपाईँले त्यो सबै चाहिँ पढेको छु भनेर चाहिँ के गर्नु पर्यो त, पढ्नु पर्यो, आउँछ भनेर चाहिँ एउटा चाहिँ माइन्डसेट बनाउनु पर्यो। यो सबै कुरा चाहिँ यहाँनिर दिएको इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ हामीले सबै हाम्रो क्लासमा फोकस गर्छौँ है। सो इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि चाहिँ ड्रोइङलाई सम्झेर चाहिँ पढ्नु पर्यो हो। अनि त्यसपछि चाहिँ रिपिट क्वेसन्सहरूलाई फोकस गर्नु पऱ्यो इन अर्डर टु पास। अनि रिपिट क्वेसन्सहरूलाई एकदमै फोकस गरेर त्यसको डिटेलमा पढ्नु भएको छ भने तपाईँले एकदम राम्रो मार्क लिएर आएर चाहिँ पास गर्न सक्नुहुन्छ है। सो अब आज फर्स्ट क्लासमा हामी इम्पोर्टेन्ट क्वेसन्सको लिस्टको बारेमा हेरौँ है। अनि त्यसपछि चाहिँ हामीले यही अनुसार चाहिँ पढ्छौँ। मैले सिलेबस एक्सप्लेन गर्नतिर लागिनँ, since this is revision class. मैले चाहिँ कुन कुन कुरा चाहिँ हामीले चाहिँ नछुटाइकन पढ्नुपर्छ, एउटा टपिकबाट चाहिँ कुन कुरा चाहिँ याद आउनु के अरे याद हुनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर लेखेको छु है। सो यो त अब आज हामीले स्टार्ट गर्दैछौँ। अब यो क्वेसन्सहरूको लिस्ट म तपाईँलाई प्रोभाइड गर्छु। It's okay even if you don't copy this, यो चाहिँ कपी नगर्नु भए पनि हुन्छ। तर चाहिँ अब भोलिबाट क्लास सुरु हुने भइसकेपछि चाहिँ तपाईँले चाहिँ मैले जुन टपिक पढाएको त्यो चाहिँ म सँगसँगै नोट प्रिपेयर गर्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ है। अनि त्यो चाहिँ नोट प्रिपेयर गर्दै जानु होला। मतलब अब सुनेर मात्र बस्यो भने त के अरे त्यो बिर्सन्छ नि त पछि। यसो सँगसँगै नोट टिप्नु भयो भने चाहिँ पछि चाहिँ नि म नोट त प्रोभाइड गर्छु नै, स्लाइड्सहरू त्यो पनि एकचोटि हेर्नुभयो भने रिकल हुन्छ है। सो त्यो भएर चाहिँ त्यो कुरा चाहिँ याद राख्नु, ठिक छ। सो इम्पोर्टेन्ट क्वेसन्सहरू के के हो त हाम्रो युनिट 1 इन्ट्रोडक्सनबाट भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ के अरे क्लासिफिकेसन सिस्टम्सहरू पढ्नुपर्छ हो। सो इयर एक्स भनेको चाहिँ इक्जाममा सोधेको फ्रिक्वेन्सीको अनुसार है त। सो कुनमा चाहिँ कुन सोधेको छ, ठिक छ। अब यति कुराहरू पढ्नुभयो भने तपाईँले overall almost syllabus 80% of the syllabus cover हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ ठ्याक्कै सबै ओल्ड is गोल्डबाटै मात्र पनि सोध्न सक्छ, that depend on your luck. अनि कहिलेकाहीँ नयाँ क्वेसन्स पनि इन्ट्रोड्युस गर्न सक्छ, तर नयाँ क्वेसन्स इन्ट्रोड्युस गर्यो भने पनि पास नहुने गरी चाहिँ गर्दैन। तर you have to make sure you know this questions है। यो क्वेसन्सहरू चाहिँ थाहा छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो, ठिक छ। ल, सो अब हाम्रो फर्स्टमा टु किङडम क्लासिफिकेसन सिस्टम पढ्न पर्छ। सो टु किङडम क्लासिफिकेसन सिस्टमको चाहिँ एप्लिकेसन, ड्रब्याक्स, लिमिटेसन सबै तपाईँहरूले याद गर्नुपर्छ है। सो यो इयर एक्स भनेको कुन कुन इयरमा सोधेको भन्ने हो। सो इयर एक्स यहाँनिर सबै इम्पोर्टेन्ट क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन्सहरू चाहिँ सबै आउनुपर्छ है। त्यसपछि हाम्रो अर्को फाइभ किङडम क्लासिफिकेसन सिस्टमको पनि एडभान्टेज है, एडभान्टेज ओभर अदर सिस्टम, त्यसको जेनरल अकाउन्ट अनि major characteristics. Five kingdom classification सिस्टमलाई हामीले विटेकरको क्लासिफिकेसन सिस्टम भनेर पनि भन्छौँ। यो क्लासिफिकेसन सिस्टमको चाहिँ के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ एडभान्टेजेसहरू अनि यसको चाहिँ क्यारेक्टरिस्टिक्सहरू पढ्नुपर्छ है। So two kingdom, five kingdom अनि सिक्स किङडम क्लासिफिकेसन सिस्टम, यो तिनटै क्लासिफिकेसन सिस्टम चाहिँ कुनै कुनै इयरमा सोधिरहेको छ। त्यो भएर यो तिनटै क्लासिफिकेसन सिस्टमलाई याद राख्नुपर्छ है। सो मैले यो कुरा किन एक्सप्लेन गरिरहेको छु भन्दाखेरि चाहिँ because रफली आइडिया भयो बिफोर स्टार्टिङ एनिथिङ भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it would be easier for you to go with है। त्यो तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले यो क्वेसन्सकै लिस्ट भनिदिएको छु, ठिक छ। सो यति क्वेसन चाहिँ पढ्नुभयो भने चाहिँ सिम्पल, यो मात्र होइन कि यो कम्प्लिट पढ्नुभयो भने एकदमै सजिलो हुन्छ, ठिक छ। त्यसपछि अर्को हामीले इभोल्युसन अफ क्लासिफिकेसन, यो पनि सोधिरहेको छ, 81मा पनि सोधेको क्वेसन हो यो। सो कसरी क्लासिफिकेसन सिस्टम्सहरू चाहिँ ओभर टाइम चेन्ज भएको छ है। अनि अर्को भनेको फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन, जुन चाहिँ मोडर्न सिस्टम अफ क्लासिफिकेसन भयो, त्यो सिस्टम अफ क्लासिफिकेसन र कसरी क्लासिफिकेसन सिस्टम इभल्भ भइरहेको छ भनेर सोध्छ। यो चाहिँ 10 मार्कमा सोध्ने प्रोबेबल क्वेसन हो, 10 सोधेको छ इन the given year है। सो 10 मार्कमा सोद्धाखेरि अब क्लासिफिकेसन सिस्टम इभल्भ कसरी भएको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ फर्स्टदेखिकै क्लासिफिकेसन सिस्टमको बारेमा भन्दै जाने हो। त्यो भनेको चाहिँ टु किङडमको पनि कुरा गर्न पर्यो, थ्री किङडमको पनि कुरा गर्नु पर्यो र सिक्स किङडम क्लासिफिकेसनको पनि कुरा गर्नु पर्यो है। त्यो तिनटै कुरा चाहिँ क्लासिफिकेसन सिस्टम कसरी चेन्ज भयो भन्ने कुरामा चाहिँ बेस्ड भएर गर्नुपर्छ है। चाहिँ यति कुरा याद राख्नु पर्यो।
हामीले इन्ट्रो के अरे फर्स्ट च्याप्टर इन्ट्रोडक्सनमा चाहिँ यति कुरा चाहिँ तपाईँलाई याद हुनै पर्यो, ठिक छ। यो चाहिँ एकदमै रिपिटेड क्वेसन हो र यो क्वेसन चाहिँ सोध्नु हुँदैन, छोड्नु हुँदैन है। त्यसै गरी हाम्रो अर्को किङडम छ मोनेरा। सो मोनेरामा फर्स्टमा हामीले ब्याक्टेरिया पढ्नुपर्छ। सो ब्याक्टेरियाको चाहिँ मेनली केलाई फोकस गरेको छ त भन्दाखेरि चाहिँ के के सोध्छ त हेर्नुहोस् त, फ्रिक्वेन्सी कति धेरै टाइम सोधिरहेको छ, अलमोस्ट एभ्री इयरमा सोधिरहेको छ है। सो यसको चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ ब्याक्टेरियाको सेल वालको स्ट्रक्चर, रिप्रोडक्सन मोड हो, त्यसपछि ट्रान्सफर्मेसन, कन्जक्सन, ट्रान्सडक्सनको बारेमा चाहिँ हामीलाई चाहिँ सोधिरहेको हुन्छ, कुनै न कुनै परिरहेको हुन्छ है त। सो तपाईँहरूलाई चाहिँ 2.5 मार्कमा पनि मतलब अब जहिले पनि अब के आन्सर प्रिपेयर गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ you have to read the question as you have to answer it for 10 mark। 10 मार्कको लागि आन्सर गर्दैछु भनेर चाहिँ कुनै पनि क्वेसन प्रिपेयर गर्नुपर्ने हुन्छ। सो त्यसरी प्रिपेयर गर्नुभयो भने चाहिँ 5 मार्कको र 2.5 मार्कको क्वेसनलाई चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। सो तपाईँले 10 मार्कमा चाहिँ ब्याक्टेरियाको स्ट्रक्चर र रिप्रोडक्सनको बारेमा पढ्नुभयो भने अब 2.5 मार्कमा चाहिँ रिप्रोडक्सनको मोड सोध्यो भने लेख्न सकिन्छ नि त, होइन, because you have read the whole। यसै गरी 5 मार्कमा ट्रान्सफर्मेसनको प्रोसेस लेख भन्यो भने लेख्न सकिन्छ नि त। हो, यो के पनि कुरा दिमागमा राख्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि क्वेसन प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ 10 मार्क्स त्यो क्वेसनले चाहिँ 10 मार्क्सको कभर हुन्छ भन्ने हिसाबले चाहिँ प्रिपेयर गर्नु पर्यो, ठिक छ। सो ब्याक्टेरियाको हाम्रो स्ट्रक्चर र रिप्रोडक्सन दुइटै इम्पोर्टेन्ट रहेछ भनेर बुझ्नु पर्यो हो। त्यसपछि हाम्रो अर्को छ ब्याक्टेरिया। सो ब्याक्टेरियाको इकोनोमिक इम्पोर्टेन्स भनेर बेनिफिसियल, हार्मफुल इफेक्ट भनेर सोधिरहेको छ। सो ब्याक्टेरियाको इकोनोमिक इम्पोर्टेन्सको बारेमा पनि पढ्नु पर्यो है। सो यो हामीले टपिकमा इनडेप्थ गइसकेपछि you will realize how easy it is, कति इजी छ भनेर एउटा कुरा आइसकेपछि अर्को कुरालाई त्यसै लिङ्क गरेर पढ्न सकिन्छ है। सो ब्याक्टेरियाको इकोनोमिक इम्पोर्टेन्सको बारेमा पनि हामीले चाहिँ कुरा गर्छौँ। So role in agriculture, soil fertility, harmful इफेक्टको बारेमा पनि कुरा गर्छ, ठिक छ। त्यसपछि हाम्रो दुईटा स्पेसिस पढ्नुपर्छ मोनेरामा। सो दुईटै स्पेसिसहरू चाहिँ सोधिरहेको हुन्छ। एउटा स्पेसिस एउटा इयरमा सोध्यो भने अर्को स्पेसिस अर्को इयरमा सोध्छ एल्गीबाट है। सो त्यो भएर यो दुईटै स्पेसिसको तपाईँहरूले पढ्नुपर्छ है। साइनोब्याक्टेरिया हामीले अस्सिलेटेरिया र स्पिरुलिना पढ्नुपर्छ। सो कहिलेकाहीँ अस्सिलेटेरिया सोध्यो भने एउटा इयरमा, अर्को इयरमा स्पिरुलिना सोध्छ है। अनि अर्को इयरमा स्पिरुलिना सोध्यो भने अर्को इयरमा अस्सिलेटेरिया सोध्छ लङ क्वेसन्समा। अनि सर्ट क्वेसन्समा चाहिँ अब स्पिरुलिनाको लङ क्वेसन सोधेको छ भने चाहिँ अस्सिलेटेरियाको चाहिँ सर्ट क्वेसन अथवा भेरी सर्ट क्वेसनमा सोध्छ। त्यो भएर यो दुइटै टपिक पढ्न इम्पोर्टेन्ट छ, ठिक छ। सो साइनोब्याक्टेरिया र हामीले चाहिँ साइनोब्याक्टेरिया, अस्सिलेटेरिया र स्पिरुलिनाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ असली साइनोब्याक्टेरियाको क्लासिफिकेसन, क्यारेक्टरिस्टिक्स, यसको फ्लोरल डायग्राम, असेक्सुअल रिप्रोडक्सन सबै सोध्छ। यसको जेनरल हाम्रो चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ ओभरअल लाइफ साइकलको बारेमा सोध्छ है। सो त्यो कुरा हामीले अस्सिलेटेरियाको डिटेलमा पढ्नुपर्छ हो। त्यसै गरी स्पिरुलिनाको चाहिँ जेनरली केमा फोकस भइरहेको हुन्छ, यसको लाइफ साइकल पनि हामीले अलिकति पढ्नुपर्छ, त्यो हामीले पढ्छौँ है। त्यसो केमा फोकस भएको हुन्छ भन्दाखेरि चाहिँ त्यसको इकोलोजिकल सिग्निफिकेन्स, सिग्निफिकेन्स अफ spirulina, किनभने स्पिरुलिनाको चाहिँ सिग्निफिकेन्स एकदमै धेरै छ, यसलाई हामीले ब्लु ग्रिन अल्गी भनेर भन्छौँ। सो त्यसको चाहिँ सिग्निफिकेन्स सोध्छ धेरै, सिग्निफिकेन्स चाहिँ एकदमै याद राख्नु पर्यो है। अनि स्पिरुलिनालाई चाहिँ ब्लु ग्रिन अल्गी भनेर भन्छौँ, तर किन मोनेरामा इन्क्लुड भयो त्यो रिजन पनि अलिकति युनिक भएको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई 2.5 मार्क र 5 मार्कमा सोध्छ। सो स्पिरुलिनाको मेजर फोकस चाहिँ केमा गर्नु पर्यो भन्दाखेरि चाहिँ इकोनोमिक सिग्निफिकेन्स, त्यसको इम्पोर्टेन्स र चाहिँ त्यसको चाहिँ मोनेरामा किन इन्क्लुड भयो भन्ने रिजन्सहरूमा चाहिँ मेनली फोकस गर्ने हो। सो यो कुरा याद राख्नु पर्यो, ठिक छ। सो मोनेराबाट यति कुरा पढ्नुपर्छ। सो एकदमै सिम्पल छ, यो पढिसकेपछि अझै सिम्पल लाग्छ, ठिक छ। त्यसपछि हाम्रो फङ्गाई। सो फङ्गाईमा चाहिँ हामीले अलिक धेरै स्पेसिसहरू पढ्नुपर्छ। सो कुन स्पेसिसको चाहिँ कुनलाई चाहिँ बढी फोकस गरेर सोध्छ भनेर चाहिँ हामीले हाम्रो क्लासमा चाहिँ फोकस गर्छौँ है। सो किङडम फङ्गाईमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जेनरल फङ्गाईको टपिक्सहरूको बारेमा चाहिँ पढ्छ हो। सो जेनरल फङ्गाईको टपिक्समा चाहिँ के के सोध्छ त भन्दाखेरि चाहिँ ओभरअल क्या फङ्गाईको reproduction in fungi, sexual reproduction, asexual reproduction in fungi भनेर सोधिदिन्छ। न्युट्रिसन रिक्वायरमेन्ट इन फङ्गाई, यो एकदमै म्याक्सिमम् टाइम सोधेको क्वेसन्स हो है। एसिडोकार्प र बेसिडोकार्प अब स्पेसिस पढ्दाखेरि पनि पढ्छौँ, त्यसको पनि डिफ्रेन्सेस। त्यसै गरी क्लासिफिकेसन, एन्सवर्थले दिएको क्लासिफिकेसनको बारेमा सोध्छ, रेन्ज अफ हाइफाको बारेमा सोध्छ। फङ्गाईबाट एउटा, एल्गीबाट पनि एउटा लङ क्वेसन सोध्छ, फङ्गाईबाट पनि एउटा लङ क्वेसन सोध्छ है। सो यसमा चाहिँ अब जेनरल फङ्गाईमा चाहिँ त्यसको रिप्रोडक्सन कसरी हुन्छ, त्यसपछि इकोनोमिक इम्प्याक्ट है, range of thallus, range of हाइफीको बारेमा सोध्छ भन्ने कुरा याद राख्नु पर्यो हो। त्यसपछि हामीले यहाँ पढ्ने स्पेसेसहरू, यहाँ हामीले पाँचवटा स्पेसिसहरूको बारेमा पढ्नुपर्छ। सबै स्पेसिस कुनै न कुनै इयरमा सोधिरहेको हुन्छ है। अनि एउटा स्पेसिस अब यति धेरै स्पेसिस पढ्नु पर्दो रहेछ भनेर तपाईँहरूले सोचिरहनु भएको होला, तर एउटा स्पेसिस, एउटा फाइलमको चाहिँ एउटा स्पेसिस पढ्नुभयो भने अरू स्पेसिसहरू पनि त्यही प्याटर्नमा जान्छ, के के माइनर डिफ्रेन्सेसहरू हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। माइनर डिफ्रेन्सेसहरूको बारेमा कुरा गर्नु भइसकेपछि चाहिँ अरू स्पेसिसहरूको एकदम सजिलोसँग आउँछ है। त्यसै गरी यति धेरैवटा स्पेसिस पढ्नु पर्दो रहेछ भनेर चाहिँ नआत्तिनु भयो हुन्छ है, सो सजिलो हुन्छ। अब सबैभन्दा फर्स्टमा पढ्ने जुन पनि यत्तिकै प्याटर्नमा गइरहेको हुन्छ। अब तपाईँहरूले जुलोजी पनि पढ्नुहुन्छ होला, सो जुलोजीमा पनि के हुन्छ भन्दाखेरि चाहिँ कति धेरैवटा स्पेसिसहरूको लाइफ साइकल पढ्नुपर्छ नि फर्स्ट इयरमा, तर अब एउटै एउटै टाइप अफ लाइफ साइकल हुन्छ, अलिकति मात्र डिफ्रेन्स हुन्छ। सो डिफ्रेन्स याद राख्नुभयो र बेसिक लाइफ साइकल याद राख्नुभयो भने चाहिँ सबै लाइफ साइकल चाहिँ गर्न सकिन्छ है। त्यो कुरा चाहिँ याद राख्नु पर्यो। ल त्यो चाहिँ अब पढेपछि तपाईँले रियलाइज गर्नुहुन्छ। सो पाँचवटा स्पेसिसमा सबैभन्दा पहिला स्पेसिस हामीले स्पोरोलिजिन नै पढ्छौँ। सो स्पोरोलिजिनको लाइफ साइकल र सेक्सुअल रिप्रोडक्सन सोधिरहेको छ, सो त्यसको बारेमा हामीले कुरा गर्छौँ हो। त्यसपछि एग्रिकसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ क्लब फङ्गाई भनेर पनि भन्छौँ। सो यसको लाइफ साइकल, यसको चाहिँ फ्रुटिङ बडी स्ट्रक्चरलाई अलिकति फोकस गरेर सोध्छ हो, किनभने यो मसरुम हो नि त। सो हामीले कन्ज्युम गर्ने मसरुम भनेको एग्रिकस भयो, त्यो भएको कारणले गर्दाखेरि त्यसको फ्रुटिङ बडी इम्पोर्टेन्ट हुन्छ, त्यसको फ्रुटिङ बडीको बारेमा सोध्छ। त्यसै गरी चाहिँ डिफ्रेन्सिएट गर भनेर सोध्छ, इडिबल र नन इडिबल मसरुमलाई डिफ्रेन्सिएट गर भनेर पनि हामीलाई चाहिँ एग्रिकसमा सोध्छ है। त्यसको इकोनोमिक इम्पोर्टेन्स स्ट्रक्चरको बारेमा पनि सोध्ने भयो भन्ने कुरा चाहिँ याद राख्नु पर्यो, ठिक छ। त्यसपछि हाम्रो अर्को स्पेसिस छ प्युनिका। सो प्युनिकाको चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यसको पनि लाइफ साइकल। सो सबै स्पेसिसको लाइफ साइकलमा तपाईँहरूले फोकस गर्नुपर्छ, किनभने एउटा इयरमा यो लाइफ साइकल सोध्यो भने अर्को इयरमा अर्को लाइफ साइकल सोध्छ है। सो अलिकति स्किप गर्नको लागि चाहिँ ठ्याक्कै प्रिभियस इयरमा सोधेको लाइफ साइकललाई चाहिँ स्किप गर्नुभयो हुन्छ, तर I suggest you to read. तर अब कसैलाई चाहिँ धेरै पढ्न मन छैन भने चाहिँ त्यो स्किप गर्नुभए पनि हुन्छ, किनभने जस्ट बिफोर सोधेको क्वेसन्स रिपिट हुने प्रोभाबिलिटी चाहिँ अलिकति कम हुन्छ। अब सपोज 2082मा चाहिँ एब्लुगो सोधेको छ है, सो वाइट रस्टको जेनरल लाइफ साइकल सोधेको छ भने अब अर्को इयरमा पनि अब तपाईँको अपकमिङ इक्जाममा एब्लुगोको चाहिँ सोध्न नसोध्न सक्छ, प्रोभाबिलिटी अलिकति कम हुन्छ। अब कहिलेकाहीँ फ्याक्टै सोधिहाल्दैन पनि सक्छ, त्यो प्रोभाबिलिटी अलिकति कम हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। त्यसपछि अब अब्लुगो यो इयरमा सोधेको छ भने अर्को इयरमा अब प्युनिका, एग्रिकस, अल्टरनेरिया जुनैबाट पनि सोधिदिन सक्छ भनेर चाहिँ अलिकति चाहिँ याद राख्नुभयो भने हुन्छ है। सो प्युनिकाको पनि हामीले लाइफ साइकल, यसको चाहिँ स्पोर स्टेज एकदमै इम्पोर्टेन्ट छ। यसमा हामीले स्पोर स्टेज, तिनवटा स्पोर स्टेजहरू पढ्छौँ है विक र बेरी बेरी प्लान्टमा। अनि यो तिनवटा यो स्पोर स्टेजेसहरू चाहिँ 2.5 मार्कमा पनि सोधिरहेको हुन्छ। र यहाँ 2.5 मार्क त हो भन्ने हुन्छ, तर त्यसले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ पास गर्नको लागि है। ल, सो त्यो भएर याद राख्नु पर्यो। ओके, ल, सो म्याम भन्नुभयो। ओके, सो यसको स्पोर स्टेजहरू एसिनिडल, युरिडियल, ट्यालुटो स्पोर स्टेजहरू हुन्छ। सो 2.5 मार्कमा चाहिँ युरिडियल स्पोर अथवा ट्यालिटो स्टेज भनेर सोधिदिन्छ। सो त्यो बेलामा चाहिँ यो कुरा लेख्नु पर्यो।
है। सो प्युनिका ग्राभिनमा हामीले एग्रिकसमा चाहिँ के को फोकस गर्नु पर्यो भन्दाखेरि चाहिँ फ्रुटिङ बडीमा फोकस गर्नु पर्यो। प्युनिकामा चाहिँ स्पोर स्टेजमा बढी फोकस गर्नु पर्यो। सो कुन कुन स्पोर स्टेज हुँदो रहेछ भनेर चाहिँ बढी फोकस गर्नु पर्यो। त्यसपछि अर्को छ हाम्रो एब्लुगो। एब्लुगो क्यान्डिडामा चाहिँ हाम्रो चाहिँ यो चाहिँ यसको पनि भेजिटेटिभ स्ट्रक्चर, लाइफ साइकलको बारेमा पढ्नु पर्यो, सेक्सुअल असेक्सुअल रिप्रोडक्सन है, कमन होस्ट र डिजिज सिम्टम्सको बारेमा एब्लुगो क्यान्डिडामा है। सो अनि अर्को हुन्छ हाम्रो अल्टरनेरिया। अल्टरनेरियाको पनि लाइफ साइकल इम्पोर्टेन्ट छ हो। अनि यो चाहिँ यसलाई चाहिँ हामीले अर्ली ब्लाइट अफ पोटेटो भनेर पनि भन्छौँ। सो यो पनि याद राख्नुपर्छ तपाईँहरूले। सो यसको अब अर्ली ब्लाइट इन पोटेटो भन्दैमा अब अल्टरनेरियाको लाइफ साइकल थाहा छ, तर अर्ली ब्लाइट इन पोटेटो थाहा छैन भन्ने खालका स्टुडेन्टहरू पनि हुन्छन्। सो त्यो भएर चाहिँ त्यसको चाहिँ अरू नेम्सहरू के के हो त भन्ने कुरालाई पनि याद राखेर पढ्नुपर्छ है। So life cycle of early blight of potato अथवा symptoms of early blight of potato भन्यो भने चाहिँ ठ्याक्क के थाहा पाउनु पर्यो त? त्यो भनेको चाहिँ हाम्रो चाहिँ अल्टरनेरिया रहेछ। अल्टरनेरियाले गर्ने चाहिँ डिजिज रहेछ, कज रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसमा चाहिँ हामीले चाहिँ यसको कन्ट्रोल मेजर्स हो, अनि त्यसपछि लिफ स्पोट डिजिजको बारेमा चाहिँ बढी फोकस गरेर पढ्नुपर्छ। त्यसै गरी एस्परगिलस र पेजियास। एस्परगिलसको हामीले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ यसको सोमेटिक स्ट्रक्चर, लाइफ साइकल र इकोनोमिक इम्पोर्टेन्सको बारेमा पढ्नुपर्छ। त्यसै गरी पेजिया स्पेसिसको पनि sexual reproduction, life cycle. So Pezia चाहिँ कप सेप हो। सो यसको चाहिँ हामीले एपोथेसिया भन्छौँ त्यसलाई। एपोथेसियाको टाइप्सको बारेमा चाहिँ हामीले चाहिँ पेजिया भन्ने स्पेसिसबाट चाहिँ पढ्नुपर्छ हो। त्यसपछि हाम्रो माइक्रोराइजिया। माइक्रोराइजिया पनि यो पनि म म्याक्सिमम् टाइम सोधेको तपाईँहरूले इक्जाममा देख्न सक्नुहुन्छ, अलमोस्ट इच इयरमा सोधिरहेको हुन्छ है। सो लाइफ साइकलको केसमा चाहिँ जेनरली रिपिट हुँदैन भनेर भने मैले, तर अरू चाहिँ रिपिट हुन्छ है। सो लाइफ साइकल चाहिँ 10 मार्कमै सोध्छ नि त। सो 10 मार्कमै चाहिँ क्वेसन्स हतपत्त रिपिट गरिहाल्दैन, तर पनि you never know, कहिलेकाहीँ रिपिट हुन पनि सक्छ। त्यही भएर प्रिपेयर चाहिँ गर्नु पऱ्यो, इक्जाममा आएको क्वेसन्सलाई चाहिँ प्रिपेयर गर्नु पऱ्यो भन्ने कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो है। सो माइक्रोराइजियाको पनि टाइप्स, अनि तपाईँले चाहिँ एउटा हाम्रो भेसिकुलर एप्सकुलर माइक्रोराइजिया भनेर एउटा चाहिँ रिलेसनसिपलाई पढ्छौँ, सिम्बायोटिक रिलेसनसिप, त्यसको बारेमा पनि कुरा गर्छौँ है। सो यो चाहिँ अब 2.5 मार्क र 5 मार्कमा जेनरली सोधिरहेको देख्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब जेनरल फङ्गाईको बारेमा क्वेसन सोधेर चाहिँ ब्याम पनि अट्याच गरिदिरहेको हुन्छ हो। यो कुरा याद राख्नु पर्यो, ठिक छ। सो फङ्गाईको चाहिँ यति कुरा याद राख्नु। अब यो चाहिँ हाम्रो सिलेबसमा पनि पढ्नुपर्ने कुराहरू यति नै हो है। तपाईँले सिलेबस हेर्नुहुन्छ भने पनि यही नै पढ्ने हो, किनभने सिलेबसको यो चाहिँ यो क्वेसनको लिस्ट तपाईँले एकदम राम्रो सिलेबस भयो भने चाहिँ एकदमै बोर्ड लाग्छ होइन, यति धेरै पढ्नुपर्छ जस्तो लाग्छ। अझै यो बोटनीको त कति लामो सिलेबस छ, अनि यस्तो ओल्ड ओल्ड हेर्नुभयो भने चाहिँ ओ my God भने जस्तो फिल हुन्छ है। सिलेबस हेर्नुभयो भने यति धेरै पढ्नुपर्छ भन्ने फिल हुन्छ। तर अब तपाईँले यसलाई बेस मानेर प्रिपेयर गर्नुभयो भने यसले सिलेबस पनि कभर गर्छ र इक्जाममा आउने क्वेसनलाई चाहिँ बढी फोकस्ड भएर पनि पढ्नको लागि चाहिँ हेल्प गर्छ है। त्यही भएर मैले यही प्रिपेयर गरेर चाहिँ यसको बारेमा चाहिँ एक्सप्लेन गर्दैछु, ठिक छ। सिलेबस कभर हुन्छ क्या, 80 to 85% अब अलमोस्ट 90% सिलेबस चाहिँ कभर हुन्छ if you study important questions. तर अब इम्पोर्टेन्ट क्वेसन्स किन दिएको भन्दाखेरि चाहिँ कुन टपिकको चाहिँ कुनलाई बढी फोकस गर्ने भनेर चाहिँ तपाईँहरूलाई आइडिया हुन्छ भनेर चाहिँ हामीले चाहिँ यहाँनिर इम्पोर्टेन्ट क्वेसन्सको लिस्ट बनाएको छौँ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। सो यो चाहिँ याद राख्नु पर्यो, ठिक छ। सो पेजियाको चाहिँ एपोथेसिया टाइपलाई बढी फोकस गर्न पर्यो, एस्परगिलसको सोमेटिक स्ट्रक्चरलाई फोकस गर्न पर्यो भनेर यस्ता यस्ता कुराहरू चाहिँ याद राख्नुपर्छ हो। त्यसपछि हाम्रो अर्को छ लाइकन। सो लाइकनबाट चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ थ्यालसको स्ट्रक्चर, जेनरल क्लासिफिकेसन, यो 2.5 मार्कमा अथवा 5 मार्कमा चाहिँ सोधिरहेको हुन्छ। 5 मार्कमा अर्को क्वेसनसँग अट्याच गरेर सोधिरहेको हुन्छ है। अनि त्यसै गरी थ्यालसको स्ट्रक्चर, स्ट्रक्चर अफ थ्यालस भनेर सोधिरहेको हुन्छ। भिजन के अरे याद गर्नुभएको छ भने चाहिँ जेनरली चाहिँ स्ट्रक्चर अफ थ्यालस भनेर क्वेसन सोधिरहेको हुन्छ है। त्यसमा चाहिँ तपाईँले थ्यालसको क्लासिफिकेसनको बारेमा कुरा गर्नुपर्ने हुन्छ।
है। सो कति types of thallus, crustose, foliose, fruticose भन्ने थ्यालसको फर्म्सहरू हुन्छ, त्यसलाई चाहिँ याद राख्नुपर्छ। त्यसपछि अर्को छ हाम्रो अब रिप्रोडक्सन एन्ड रिलेसनसिप। यो भनेको जेनरल रिप्रोडक्सन अफ लाइकेन है। लाइकेनको जेनरल रिप्रोडक्सन, भेजिटेटिभ रिप्रोडक्सनको बारेमा चाहिँ हामीले चाहिँ कुरा गर्नुपर्ने हुन्छ हो। त्यसै गरी इकोनोमिक इम्पोर्टेन्स अफ लाइकेन, लाइकेनमा चाहिँ त्यस्तो स्पेसिस पढ्नु पर्दैन, हामीले त्यसको ओभरअल लाइकेनको बारेमा पढ्ने हो इम्पोर्टेन्टली हो। त्यसपछि यसको इकोनोमिक इम्पोर्टेन्सको बारेमा पनि पढ्नुपर्छ। सो लाइकेनको रोल इन मेडिसिन होइन, अनि त्यसलाई चाहिँ के के इकोलोजिकल इम्पोर्टेन्स भएपछि चाहिँ कुन कुन कुरामा लाइकेन्सहरू युज हुन्छ भन्ने कुरालाई चाहिँ पढ्नुपर्छ। यसबाट चाहिँ स्पेसिस पढ्नु पर्दैन है। सो हाम्रो मोनेराबाट चाहिँ के अरे फङ्गाईबाट चाहिँ पढ्नु पर्यो, मोनेराबाट पनि पढ्नु पर्यो दुइटा, फङ्गाईबाट पनि पढ्नु पर्यो, लाइकेनबाट चाहिँ स्पेसिस पढ्नु पर्दैन। त्यसको चाहिँ जेनरल क्लासिफिकेसन अनि रिप्रोडक्सन र इकोनोमिक इम्पोर्टेन्स पढ्नु भयो भने हुन्छ हो। त्यसै गरी एल्गी, एल्गीबाट हामीले के के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ अब एल्गीमा चाहिँ स्पेसिसहरू पढ्नुपर्छ, यसबाट पनि 10 मार्क्सको क्वेसन सोध्छ है। सो एल्गीबाट चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ जेनरल क्लासिफिकेसन अफ एल्गी हो, अनि एल्गीको रेन्ज अफ थ्यालस, एल्गीको मोड अफ रिप्रोडक्सन र अल्टरनेसन अफ जेनेरेसनको बारेमा चाहिँ हामीले चाहिँ एल्गीमा कुरा गर्छौँ है। त्यसै गरी एल्गीको इकोनोमिक इम्पोर्टेन्सको बारेमा पनि कुरा गर्छौँ, त्यसको food value, industrial values, aquatic food चेनमा algae किन इम्पोर्टेन्ट छ भन्ने बारेमा पनि कुरा गर्छौँ हो। त्यसपछि चाहिँ हामीले चाहिँ अब लाइफ साइकलको बारेमा पढ्छौँ है। सो यसमा पढ्नुपर्ने स्पेसेसहरू चाहिँ एभ्री इयरमा चाहिँ यो एल्गीबाट एउटा लङ क्वेसन स्योर आउने हो। सो यसको स्पेसेसहरू पनि हामीले 6-7वटा स्पेसेसहरू पढ्नुपर्छ। सो यो स्पेसेसहरू पनि एकदमै ध्यान दिएर अब पढ्नुपर्छ, किनभने कुनै न कुनै इयरमा एउटा एउटा रिपिट भइरहेको हुन्छ है। सो मैले भनेँ नि अब यति धेरै चाहिँ स्पेसेस पढ्नु पर्दो रहेछ भनेर चाहिँ स्ट्रेस आउट हुन पर्दैन, किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा तपाईँले एल्गीको एउटा स्पेसिस पढ्नुभयो भने अर्को चाहिँ त्यसलाई फलो गरिरहेको हुन्छ, त्यहीसँग रिलेटेड खालको चाहिँ हुन्छ, त्यो भएर चाहिँ त्यो ढुक्क भएर चाहिँ पढ्न सक्नुहुन्छ है। सो एल्गीको स्पेसिसहरूमा हामीले के पढ्नु पर्दो रहेछ, क्यालाडोमोनस पढ्नुपर्छ एउटा है, थ्यालस, त्यसको थ्यालस रिप्रोडक्सन जेनरली सोधिरहेको हुन्छ। त्यसै गरी भौचेरिया हो, भौचेरियाको लाइफ साइकल, त्यसैपछि त्यसै गरी चाहिँ ब्राक्टिस्पर्मम, सो ब्राक्टियोस्पर्ममको पनि लाइफ साइकल, काराको भेजिटेटिभ र न्युक्लियसको स्ट्रक्चर है अथवा लाइफ साइकल पनि पढ्नु पर्यो। त्यसै गरी फ्युकसको नेभिकुलाको चाहिँ पढ्नुपर्छ है। सो योबाट तपाईँहरूलाई 10 मार्क्सको क्वेसन सोध्छ। यो पढ्नुपर्ने स्पेसेस हो। अब यो सबैको लाइफ साइकल पढ्नुपर्छ, तर स्पेसिफिकली चाहिँ बिर्सिन नहुने अथवा 2.5 मार्कमा पनि सोध्न सक्ने क्वेसन भनेको चाहिँ नेभिकुलाको सेलवालको बारेमा लेख भन्छ है। सो फ्युकसको चाहिँ कन्सेप्टिकल रिप्रोडक्सनको बारेमा लेख भन्छ, काराको चाहिँ भेजिटेटिभ र न्युक्लियस पार्टको बारेमा लेख भन्छ। सो त्यो कुराहरू चाहिँ याद राख्नु पर्यो, ठिक छ। ल, त्यो चाहिँ तपाईँले याद गर्नु पर्यो है। एल्गीमा हामीले यो कुरा पढ्छौँ भयो। त्यसपछि अर्को छ हाम्रो ब्रायोफाइटा। ओके, सो ब्रायोफाइटामा हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ जेनरल ब्रायोफाइटाको क्लासिफिकेसन, त्यसको रिप्रोडक्सन अनि alternation of generation in Bryophyta भनेको म्याक्सिमम टाइम आस्क्ड क्वेसन हो है। त्यसको इम्ब्रियोको डेभलपमेन्ट, बायो इन्डिकेटर रोल, ब्रायोफाइटाको चाहिँ रोल के छ, सो क्लासिफिकेसन, भेजिटेटिभ रिप्रोडक्सनको बारेमा चाहिँ पढ्नुपर्छ हो। त्यो चाहिँ हाम्रो जेनरल ब्रायोफाइटाको टपिक भयो, ठिक छ। त्यसको alternation of generation, embryo development, alternation of generation important. Alternation of generation चाहिँ म्याक्सिमम टाइम सोधिरहेको हुन्छ एक्जाममा। हेर्नुहोस् त, इच इयरमा सोधिरहेको 75, 76, 77, 78, 79, 80, 81, 82 होइन। So alternation of generation in Bryophyta भन्ने इम्पोर्टेन्ट टपिक भयो, त्यसको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ है, छोड्न हुँदैन। ओके, त्यसपछि अर्को छ एन्थेरोसेरस र पिलिया। एन्थेरोसेरस र पिलियाको पनि हामीले के पढ्नुपर्छ, एन्थेरोसेरसको अब यसमा पनि स्पेसेसहरू अलिक 6-7वटै पढ्नुपर्छ। सो यसको स्पेसेसको पनि केमा फोकस गर्ने भन्ने कुरा चाहिँ मैले यहाँनिर राखिदिएको छु है। सो एन्थेरोसेरस र पिलियामा एन्थेरोसेरसको थ्यालस र स्पोरोफाइटको क्याप्सुलको एनाटोमी, लाइफ साइकलको बारेमा पढ्छौँ है। पेलियाको पनि थ्यालस र स्पोरोफाइटिक स्ट्रक्चरको बारेमा चाहिँ हामीले चाहिँ कुरा गर्छौँ। त्यसै गरी रिक्सिया र मर्सेन्टियाको पनि रिक्सियाको थ्यालस, सेक्सुअल रिप्रोडक्सन, लाइफ साइकलको बारेमा कुरा गर्छ, मर्सेन्टियाको पनि थ्यालस र स्पोरोफाइटको बारेमा कुरा गर्छ है। त्यसै गरी पोलिट्राइकियम र फनेरिया, पोलिट्राइकमको लिफ एनाटोमी, अब यो चाहिँ लिफको एनाटोमी बना ट्रान्सभर्स सेक्सन्स भनेर सोधिरहेको हुन्छ है पोलिट्राइकमबाट। त्यसको लिफ एनाटोमी, क्याप्सुलको स्ट्रक्चर, स्पोरोफाइटको स्ट्रक्चरको बारेमा पनि हामीले चाहिँ पढ्छौँ। त्यसको टिथ डिस्पर्सल लाइफ साइकलको बारेमा पनि हामीले चाहिँ ब्रायोफाइटामा कुरा गर्छौँ भन्ने कुरा याद राख्नु पर्यो। त्यसपछि अर्को चाहिँ टेरिडोफाइटा। सो टेरिडोफाइटामा हामीले के के कुरा गर्छौँ भन्दाखेरि चाहिँ यसमा पनि हामीले स्पेसिस पढ्नुपर्छ। सो बोटनीको सिलेबस एकदमै भेग छ, त्यो भएर पनि गाह्रो हुन्छ, तर अब यसलाई चाहिँ हामीले सिम्प्लिफाइड गर्दै पढ्छौँ है, फोकस्ड गर्दै पढ्छौँ। सो के कुरा याद राख्नु पर्यो भन्दाखेरि चाहिँ एउटा स्पेसिस पढ्नुभयो भने त्यो स्पेसिसको बेसिसमा लिएर अर्को स्पेसिसहरू पढ्नु मिल्छ of the same unit, of the same phylum अथवा डिभिजन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो जेनरल टेरिडोफाइटाको टपिक्सहरू हामीले यसमा चाहिँ स्टेलर सिस्टम पढ्छौँ। टेरिडोफाइटामा स्टेलर सिस्टम हुन्छ, त्यसै गरी त्यसको alternation of generation, habitat range, economic इम्पोर्टेन्सको बारेमा कुरा गर्छौँ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है जेनरल टेरिडोफाइटामा, ठिक छ। त्यसपछि अर्को हुन्छ हाम्रो यसमा पढ्नुपर्ने स्पेसिसहरू भनेको एउटा लाइकोपोडियम है। सो लाइकोपोडियम र सालिजेनिया, लाइकोपोडियमको हामीले स्टेम एनाटोमी, ग्यामेटोफाइटको स्ट्रक्चर, स्टेलर सिस्टमको बारेमा कुरा गर्छौँ, लाइफ साइकलको बारेमा कुरा गर्छौँ है। सो सालिजेनिलाको पनि स्टेमको एनाटोमी, स्ट्रोबिलस लाइफ साइकलको बारेमा कुरा गर्छौँ है। सो लाइफ साइकल हामीले सबै स्पेसिसको पढ्छौँ, तर अब मेनली चाहिँ यो स्पेसिसबाट चाहिँ यहाँ मैले मेन्सन गरेको कुरालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ याद गरेर पढ्नु पर्यो भन्ने चाहिँ याद थाहा पाउनु पर्यो है। लाइकोपोडियम र सालिजेनाबाट यो कुराहरू हामीले पढ्छौँ, ठिक छ। त्यसै गरी इक्युस्टम, मार्सेला र पिटेरिस, यसबाट पाँचवटा स्पेसिस, 1 2 3 4 5 है, यो पाँचवटा स्पेसिस पढ्नुपर्छ। सो इक्युस्टमको पनि सिस्टम एनाटोमी, अब यो चाहिँ टेरिडोफाइटाबाट चाहिँ हाम्रो स्टेम एनाटोमी, यहाँबाट चाहिँ हामीले स्टेम एनाटोमी पढ्छौँ, किनभने यसमा चाहिँ लिफ स्टेम चाहिँ मजाले छुट्टिएको हुन्छ नि त है। फङ्गाई एल्गीसम्म छुट्टिएको थिएन, तर ब्रायोफाइटामा, टेरिडोफाइटा ब्रायोफाइटामा छुट्टिन्छ। त्यो भएर त्यसमा चाहिँ हामीले चाहिँ स्टेमको एनाटोमीको बारेमा पढ्छौँ र यसबाट सोध्छ है, स्टेमको एनाटोमी लेख भनेर सोध्छ, ठिक छ। सो एक्युस्टिमको हामीले स्टेमको एनाटोमी स्ट्रोबिलसको बारेमा पढ्न पर्यो, मार्सेलियाको पनि स्टेमको एनाटोमी अनि स्पोरोकार्प लाइफ साइकलको बारेमा पढ्न पर्यो, अनि पिटेरोसको पनि राइबोसोम एनाटोमी लाइफ साइकलको बारेमा पढ्नु पर्यो भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। सो इक्युस्टिमको भयो, ठिक छ। त्यसपछि अर्को टपिक छ हाम्रो जिम्नोस्पर्म। सो जिम्नोस्पर्मबाट हामीले तिनवटा स्पेसिसहरू पढ्नुपर्छ है। सो चाहिँ यसको पनि जेनरल टपिक पढ्नु पऱ्यो, distribution of gymnosperm in Nepal भनेर म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट भयो, त्यसलाई छोड्नु भएन हो। त्यसपछि अरू भनेको हाम्रो अब यसमा हामीले साइकसको क्यारेक्टरिस्टिक्सहरू है, सो साइकसको चाहिँ साइकोडोप्सिडियाको क्यारेक्टरिस्टिक्सहरू, लिफको एनाटोमी है, मेगास्पोरोलिन्स, जस ओभरअल लाइफ साइकलको बारेमा कुरा गर्छौँ, फोकसिङ अन this things है, कोन्स र क्यालोराइड रुट, अनि त्यसपछि साइकसलाई हामीले लिभिङ फोसिल्स भनेर भन्छौँ। Why Cycas is considered as living fossils भनेर सोध्छ, त्यो बेलामा यो क्वेसन चाहिँ सल्भ गर्न पर्ने, यसरी लेख्नु पर्ने हुन्छ है। साइकसको बारेमा पढ्छौँ भन्ने कुरा याद राख्नु पर्यो, ठिक छ। त्यसपछि अर्को हुन्छ पाइनस। सो पाइनसको मोर्फोलोजीको बारेमा, स्टेम निडलको एनाटोमी है, माइक्रोस्पोर, मेगास्पोरेन्जियमको बारेमा हामीले पाइनसमा कुरा गर्छौँ। सो फिमेल कोन पोस्ट पोलिनेसन्सका कुराहरू पनि पाइनसमा गर्नुभयो है। सो यो कुरा याद राख्नु पर्यो। सो जेनरली फोकस्ड केमा गर्छौँ भन्ने कुरा हो। सो पाइनसको चाहिँ मेगास्पोरेन्जियम, माइक्रोस्पोरेन्जियम भनेर सोध्छ। सो मेगास्पोर कसरी फर्म हुन्छ, कसरी म्याच्योर हुन्छ भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो हो। त्यसै गरी इफिड्रिया र जेनिटममा इफिड्रियाको स्टेम एनाटोमी, त्यसपछि त्यसको ovule, male female strobili, reproductive स्ट्रक्चरको बारेमा पढ्छौँ। त्यसै गरी जिटिनियमको स्पेसिसको चाहिँ फिमेल कोनको बारेमा चाहिँ पढ्छौँ। त्यो चाहिँ म्याक्स सोधिरहेको हुन्छ इक्जाममा भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। सो जिम्नोस्पर्मको कुरा यो पढ्यो। त्यसपछि प्यालियोबोटनी चाहिँ, प्यालियोबोटनीबाट चाहिँ हामीलाई के के सोध्छ त भन्दाखेरि चाहिँ यो भनेको त एन्सियन्ट कुरालाई फोकस गर्ने हो नि त है। सो चाहिँ प्यालियोबोटनीमा हामीले जियोलोजिकल इराजको बारेमा कुरा गर्छौँ। सो पेलोजोइक, मेसोजोइक, सिनोजोइक इराजमा चाहिँ कुन कुन अर्ग्यानिजम्सहरू चाहिँ थियो त है, त्यसको जियोलोजिकल टाइम स्केलको बारेमा कुरा गर्छौँ। यो चाहिँ सोधिरहेको हुन्छ है, मेसोजोइक फोसल्स, प्यालोजोइक फोसल्स भनेर। त्यसै गरी फोसल्सको टाइप्स, तिनीहरूको मोड अफ फर्मेसनको बारेमा पनि हामीले प्यालियोबोटनीमा कुरा गर्छौँ है। त्यसै गरी हामीले रिनिया स्पिसिसको कुरा गर्छौँ। सो रिनिया चाहिँ एउटा चाहिँ हामीलाई कनेक्टिङ लिङ्क अथवा फोसल्स, लिभिङ फोसल्स बोटनीको होइन। सो रिनियाको बारेमा कुरा गर्छौँ। त्यसको चाहिँ भेजिटेटिभ मोर्फोलोजी, एनाटोमी र रिप्रोडक्सन पनि सोध्छ। रिनियाको स्कोप्स इन पेलियोबोटनी है, अथवा ओभरअल स्कोप अफ पेलियोबोटनी भनेर पनि सोधिरहेको हुन्छ। 5 मार्कमा, 10 मार्कमा चाहिँ तपाईँलाई चाहिँ ओभरअल स्कोप अफ पेलियोबोटनी लेख भनेर सोध्छ। त्यो बेलामा यो कुरा लेख्नु पर्यो। त्यसपछि अर्को छ हाम्रो इकोलोजी। सो इकोलोजी चाहिँ हाम्रो चाहिँ इकोलोजी लास्ट टपिक भयो। इकोलोजीबाट हामीले के के कुरा पढ्छौँ त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले बायोजियोकेमिकल साइकलको बारेमा कुरा गर्छौँ। अब यो त इच इयरमा सोध्छ बायोजियोकेमिकल साइकल, र चाहिँ हामीले यो एकदम सानो क्लासदेखि पढ्दै आएको साइकल हो भन्ने कुरा चाहिँ याद राख्नु पर्यो। सो बायोजियोकेमिकल साइकलको basic concept, carbon cycle, nitrogen cycle, phosphorus साइकलको बारेमा कुरा गर्छौँ है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ बायोजियोकेमिकल साइकल। त्यसपछि इकोसिस्टम र सक्सेसनको बारेमा कुरा गर्छौँ। Forest ecosystem, grassland ecosystem, pond इकोसिस्टमको बारेमा कुरा गर्छौँ। त्यसै गरी सक्सेसन, यो पनि कहिलेकाहीँ 10 मार्कमै सोधिदिन्छ है, प्रोडक्टिभिटी अथवा मिनिङ अफ सक्सेसन भनेर सोध्छ इकोलोजीबाट। त्यसै गरी भेजिटेसन एन्ड अडप्टेसन्सको कुरा पनि सोध्छ। सो भेजिटेसन, नेपालमा भेजिटेसनको टाइप्सहरू है, ट्रपिकल, मिड हिल, टेम्परेट भेजिटेसनको कुरा सोध्छ। त्यसै गरी चाहिँ कमेन्सालिजम भर्सेस सिम्बायोसिस, यो चाहिँ अब एडप्टेसनसँग रिलेटेड हुन्छ है। सो रिलेसनसिप्सहरूको बारेमा जुन हामीले ग्रेड 12मा पढेको छौँ नि, अल्पाइन प्लान्टको एडप्टेसन्स, कमेन्सालिजम, सिम्बायोसिस भन्ने हो, त्यो एनिमलको अथवा प्लान्टको रिलेसनसिपको बारेमा पनि कुरा गर्छ। त्यसै गरी environmental issues, water, air, noise pollutions है, ग्लोबल वार्मिङ, के के इन्भाइरोमेन्टल इस्युज भइरहेको छ त्यसको बारेमा पनि हामीले कुरा गर्छौँ हो। सो सरसर्ती हेर्नु पर्दाखेरि कुन च्याप्टरबाट चाहिँ कुन छुटाउनु हुँदैन रहेछ, युनिटमा चाहिँ कुन युनिटमा कुन इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ मैले सर भनिदिएँ है। सो यो कुराहरू चाहिँ तपाईँले फोकस गर्नु पर्यो, बिफोर स्टार्टिङ यो कुराहरू चाहिँ याद हुनु पर्यो हो। त्यसपछि के के चाहिँ अब टिप्सहरू कुन कुन कुराहरू फोकस गर्नु पर्यो त अब हामीले चाहिँ यो चाहिँ कोर्स पढ्दाखेरि पनि 10 मार्क्समा चाहिँ कुन हो, 5 मार्क्समा चाहिँ कुन पढ्ने हो भनेर म तपाईँहरूलाई भनिदिन्छु है। अनि कुन जहिले पनि 10 मार्क्सको लागि प्रिपेयर गर्नुहोस् भनेर पनि मैले भनिरहेको छु र आन्सर कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा पनि हामी चाहिँ क्लासमा कुरा गर्छौँ। सो बोनस टिप्स भनेको के हो त भन्दाखेरि चाहिँ डायग्रामलाई जहिले पनि याद राख्नु पर्छ। सो फर्स्टदेखि नै मैले कति धेरैवटा स्पेसिस भनेको, धेरैवटा स्पेसिसको लाइफ साइकल पढ्नुपर्छ भनेर भने नि, अथवा चाहिँ ब्यासिडोकार्प पढ्नुपर्छ, फ्रुटिङ बडी एस्कोकार्पहरू पढ्नुपर्छ भनेपछि फर्स्टमा ब्यासिडोकार्पको स्ट्रक्चर यस्तो हुन्छ, एस्कोकार्पको स्ट्रक्चर यस्तो हुन्छ भनेर चाहिँ याद गर्नुभयो भने डिस्क्रिप्सनमा तपाईँहरूले त्यही कुराहरू लेखेर चाहिँ मार्क्स गेन गर्न सक्नुहुन्छ। सो जहिले पनि त्यो कुरा याद राख्नु पर्यो है। So diagrams are your best friend. डायग्राम्सलाई जहिले पनि ध्यान दिन पर्यो। त्यसै गरी चाहिँ पढ्दाखेरि चाहिँ अब यो चाहिँ किवर्ड इक्जाममा लेख्दाखेरि चाहिँ किवर्डलाई अन्डरलाइन गर्नुभयो पनि हुन्छ है, जसले गर्दाखेरि चाहिँ ठ्याक्कै एक्जामिनरले चाहिँ अब एकदमै नोट चाहिँ लेख्दै हुनुहुन्छ भने एक्जामिनरले चाहिँ ठ्याक्कै यसले चाहिँ मेन कुरा लेखेको रहेछ। अब सपोज एस्परगिलसको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ यसको फ्रुटिङ बडी इम्पोर्टेन्ट हुन्छ नि त। सो फ्रुटिङ बडीको बारेमा कुरा गर्नुभएको छ भने चाहिँ त्यसले चाहिँ एक्जामिनरलाई गुड इम्प्रेसन पार्छ। अब यो गर्नु भए पनि हुन्छ, नगर्नु भए पनि हुन्छ, तर किवर्डलाई अन्डरलाइन गर्नुभयो भने राम्रो भयो है। त्यसै गरी साइन्टिफिक नेम अब हामीले जेनरल क्लासिफिकेसन पढ्नुपर्छ र अब त्यो चाहिँ प्यालियोबोटनीमा चाहिँ जियोलोजिकल इराजहरूको स्पेसिस पढ्नुपर्छ भनेर भने नि त हो। सो त्यो पढ्दाखेरि चाहिँ साइन्टिफिक नेम लेख्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त, बोल्ड गर्नु पर्यो। अब बोल्ड त टाइपमा मात्र गर्ने हो, अन्डरलाइन गर्नु पर्यो भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको टाइमलाई म्यानेज गर्नु पर्यो, ठिक छ। सो म यसको बारेमा पछि पनि तपाईँहरूलाई डिटेलमा भन्छु। सो 10 मार्क्सको क्वेसन छ भने त्यही अनुसारको टाइम दिनु पर्यो है। सो टाइम डिभिजनको बारेमा चाहिँ पछि कुरा गर्छु, तर अनि 5 मार्क्सको क्वेसन छ भने त्यो चाहिँ क्वेसन्स आन्सर कसरी लेख्ने भनेपछि तपाईँहरूलाई याद हुन्छ। सो टाइमलाई प्रपरली म्यानेज गर्नु पऱ्यो, किनभने कति स्टुडेन्टले टाइम नै भ्याइरहेको हुँदैनन् है। टाइमलाई म्यानेज गर्नु पऱ्यो। अनि कुनै पनि क्वेसनलाई खाली नछोड्नुहोस्, कुनै पनि एउटा क्वेसन्सको चाहिँ ठ्याक्क बेसिक केही कुरा याद छ भने पनि त्यो कुरा लेखिदिनुहोस्, किनभने त्यो मेजर कुरा हो भने त ठ्याक्क 1-2 मार्क्स दिन सक्छ, अनि 1-2 मार्क्सले पनि पास हुन सक्छ है। अब त्यो चाहिँ डायग्राम थाहा छ भने पनि त्यो बनाइदिने, अथवा त्यसको बारेमा केही थाहा छ भने पनि त्यो लेखिदिने। सकेसम्म चाहिँ कुनै पनि क्वेसन नछोड्नु होला, त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। क्वेसनलाई ब्ल्याङ्क नछोड्नु होला है। त्यसै गरी चाहिँ अब एकदमै लामो आन्सर क्वेसन छ भने चाहिँ ठ्याक्क पोइन्ट बनाएर बुलेट पोइन्टमा चाहिँ तपाईँहरूले लेख्नुभयो हुन्छ। बुलेट पोइन्टमा कसरी लेख्ने भनेर म त्यसको बारेमा क्लासमा नै कुरा गर्छु, ठिक छ। त्यो कुरा सरी त्यो कुराहरू चाहिँ याद राख्नु पर्यो। ओके, सो यहाँनिर मोडल क्वेसन्सहरू पनि छ। यो चाहिँ एकदमै रिपिटेटिभ क्वेसनको आधारमा बनाएको मोडल क्वेसन हो, जुन तपाईँले हेर्न सक्नुहुन्छ है। सो के हुन्छ भन्दाखेरि चाहिँ ग्रुप एमा चाहिँ हामीले 4वटा लङ क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। सो जूमा चाहिँ तपाईँले चाहिँ पुरै ओभरअलबाट क्वेसन्स सेलेक्ट गरेर गर्न पाउनुहुन्छ भने यसमा चाहिँ 1मा मात्र सेलेक्ट गर्न पायो, अथवा 2मा यो दुईवटा क्वेसनमा चाहिँ एउटा क्वेसन सल्भ गर्नु पर्यो, दुईवटा क्वेसनमा एउटा क्वेसन सल्भ गर्न पर्यो। यसरी चाहिँ कुनै एउटा क्वेसनमा चाहिँ अर भनेर चाहिँ सोधिदिन्छ है। त्यसमा चाहिँ अब 4वटामा 6वटा दिएर चाहिँ 4वटा गर भन्ने चाहिँ होइन, यो चाहिँ इन्डिभिजुअल क्वेसन्समा चाहिँ अर भनेर सोध्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, life cycle of Punica graminis फङ्गाईको एउटा सोध्यो भने त्यसमा अर क्वेसन्समा चाहिँ कारा अल्गीको सोध्यो, अल्गी र फङ्गाईमा एउटा चाहिँ सल्भ गर्नु पर्यो। इच इन्डिभिजुअल क्वेसन्समा चाहिँ अर भनेर आउँछ भन्ने चाहिँ याद राख्नु पर्यो, किनभने कति कति स्टुडेन्टहरू झुक्किरहेको देख्छु क्या मैले। सो अर चाहिँ 6वटा क्वेसन दिएको हुन्छ, 4वटा सल्भ गर भनेको हुन्छ, तपाईँले चाहिँ 1 र 2 नगरेर चाहिँ 3 र 4को 4वटा क्वेसन गर्नुभयो भने चाहिँ that will not give you mark है। सो अर लेखेको छ भने चाहिँ एउटा एउटा क्वेसनमा मात्र अर लेख्छ, सो 1कै चाहिँ एउटा पार्ट कि त अर्को पार्ट मात्र गर्न पाउनुभयो भने चाहिँ थाहा पाउनु पऱ्यो। अब सपोज यसमा 2मा है स्टेलर सिस्टम इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ मैले। So evolution of stelar system in pteridophyte कि त यो गर्नु पर्यो कि त अब स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्यु गर्नु पर्यो। सो दुइटामा एउटा चाहिँ तपाईँहरूले चाहिँ गर्नु पर्यो है, त्यो कुरा चाहिँ याद राख्नु पर्यो। त्यसै तर ग्रुप बीमा चाहिँ अब 10वटा क्वेसन दिएको हुन्छ, 8वटा सल्भ गर्ने हो, यसमा चाहिँ जुनै क्वेसन छोड्नु भए पनि भयो है। सो 5 र 6 गर्दिनँ, अरू सबै गर्छु भन्न पनि पाउनुभयो है। अनि अथवा 8 र 9 गर्दिनँ, अरू सबै गर्छु भन्न पनि पाउनुभयो, अथवा 13 र 12 गर्दिनँ भन्न पनि पाउनुभयो हो। यो कुरा चाहिँ याद राख्नु पर्यो। त्यस्तै गरी ग्रुप सीमा चाहिँ हाम्रो 2.5 मार्क्सको क्वेसन आउँछ। सो यो चाहिँ मोडल क्वेसन्स भयो, यो मोडल क्वेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला है। सो अब यो चाहिँ अब by the end of the session you will be able to solve all of this questions. You need to be अब आफैले पनि अलिकति इफोर्ट लाग्नुभयो भने चाहिँ राम्रोसँग पढ्नुभयो भने यो क्वेसन्सहरू सल्भ गर्न सकिन्छ है। सो ग्रुप सीमा पनि त्यही हो। ग्रुप सीमा पनि हाम्रो 10वटा क्वेसन दिएको हुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ 8वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। Each consist of 2.5 mark है। सो 2.5 मार्क्सको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, सो दुईवटा मोडल क्वेसन छ, यो चाहिँ अब तपाईँले पछि नै प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर बेसिक भनेको चाहिँ अब जूसँग नझुक्किनु होला। जूमा चाहिँ तपाईँले चाहिँ तिनवटामा दुईवटा गर्नुपर्ने हुन्थ्यो, यसमा चाहिँ अब छवटा दिन्छ, चारवटा गर्नुपर्ने हुन्छ। तर एउटा क्वेसन कुनै दुईवटा क्वेसनमा चाहिँ अर भनेर चाहिँ दिएको हुन्छ। सो त्यही दुईवटा क्वेसन्सको चाहिँ एउटा मात्र गर्दा हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, यो भयो हाम्रो। सो हामीले आज बेसिक इन्ट्रोडक्सनको बारेमा मात्र कुरा गऱ्यौँ, since this is our first class भएको कारणले गर्दाखेरि बेसिक इन्ट्रोडक्सनको बारेमा मात्र कुरा गऱ्यौँ। अब भोलिबाट चाहिँ we will move into our topic है। सो भोलिबाट चाहिँ हामी युनिट 1 सुरु गर्छौँ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो, ठिक छ? अब जेनरल इक्जाममा कसरी क्वेसन सोधिरहेको छ, मोडल क्वेसन्सको बारेमा पनि थाहा भयो, ठिक छ? ल, सो आजको क्लासमा कसैलाई के कन्फ्युजन छ भने सोध्नुहोस्। सो हामीले चाहिँ यति मात्र गर्छौँ आज, अनि भोलि चाहिँ हामी चाहिँ सुरु गर्छौँ है त्यो टपिक। सो आज कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्।
छैन म्याम।
हजुर, केही छैन भन्नुभयो? के के भन्नुभयो?
हजुर, केही छैन भने।
ए ओके, ल, सो त्यसो भए चाहिँ आजलाई यति गरौँ है। अनि भोलि चाहिँ हामी भोलिबाट चाहिँ we will move into our topic अनि स्टार्ट our preparation है त। ल।